नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। केही दिनदेखि तराई लगायत देशैभर बढेको गर्मीका कारण जनजीवन कष्टकर। विद्यार्थीको स्वास्थ्यलाई ख्याल गर्दै तराईका अधिकांश विद्यालय बन्द। बाँकेको खजुरामा निर्माणाधीन औद्योगिक ग्राम निर्माणको काम अलपत्र, जनप्रतिनिधिको व्यवस्थाका कारण समस्या आएको स्थानीयको आरोप। महोत्तरीमा 5 वर्षमा गरिने संसारी माताको महापूजा अन्तर्गत आज कलश यात्रा, मध्य प्रदेशका मुख्यमन्त्री यादवसहित सयौं भक्तजनको सहभागिता। र मुगुको छायानाथ रारा नगरपालिका 13 स्थित तिर्प गाउँमा सिंचाईका लागि व्यवस्थित कुलो निर्माण, आकाशे पानीको भर पर्नुपर्ने बाध्यता टरेपछि किसान उत्साहित। आजको प्रदेश समाचार सुरु गरौं तराईमा गर्मी बढेपछि जनजीवन कष्टकर बनेको सम्बन्धी प्रसंगबाट। केही दिनदेखि तराई लगायत देशैभर बढेको अत्याधिक गर्मीका कारण जनजीवन कष्टकर बनेको छ। धनुषा लगायत तराईका जिल्लाहरूमा तापक्रम बढ्दै जाँदा दैनिक जनजीवन प्रभावित भएको छ। लामो खडेरीका कारण पानी पर्न नसक्दा गर्मी बढ्नुका साथै पानीका मुहानहरू सुक्दै गएका छन्। त्यस्तै गर्मीका कारण दिउँसोको समयमा मानिसहरूलाई बाहिर निस्कन समेत समस्या भएको छ।
केही दिन यता गर्मी बढ्दै गएपछि तराईको जनजीवन कष्टकर बन्दै गएको छ। गर्मीका कारण तापक्रम बढ्नुको साथै तातो हावाहुरी धुलोका कारण जनजीवन प्रभावित भएको छ। गर्मीका कारण ग्रामीण बस्तीहरूमा आगलागीको जोखिम समेत बढेको छ। गर्मी धेरै बढेपछि गाउँ तथा बजार क्षेत्रमा सर्वसाधारणहरूको चहलपहल समेत कम भएको छ। गर्मी बढेसँगै रोग तथा संक्रमणको जोखिम बढेको र अस्पतालमा बिरामीको चाप समेत वृद्धि भएको छ। गर्मीका कारण वृद्ध वृद्धा र बालबालिकाहरू बढी प्रभावित भएका छन्। गर्मीले गर्दा बढी झाडा पखला, ज्वरो, टाइफाइड जस्ता बिरामीहरू अस्पतालमा आउने गरेको चिकित्सकले बताएका छन्।
गर्दा अहिले बढीमा बढी तपाईँको दुई किसिमको बिरामी आइरहेछ। एउटा त झाला पखालाको आइरहेछ अनि एउटा चाहिँ स्नेक बाइटको बढी आइरहेको छ। धेरै गर्मीले गर्दाखेरि पानी कम खाने अनि खानपानको गडबडीले गर्दाखेरि तपाईँको अलिकति पाचन शक्तिमा गडबडी हुनाले फुड पोइजनिङको केसहरू बढी आइरहेछ। त्यसैले अलिकति तपाईँको केस इमर्जेन्सीमा बढी चाप भइरहेको छ।
गर्मीका कारण जनजीवन कष्टकर बनेको छ भने दैनिक काम गरेर खानेहरू बढी प्रभावित भएका छन्। दिउँसो चल्ने तातो हावाका कारण वृद्ध वृद्धा तथा बालबालिकाहरू बढी प्रभावित भएका छन्। तापक्रम बढ्दा मुहान तथा चापाकलहरू सुक्न थालेको स्थानीयको भनाइ छ।
मानिसहरूको चाहिँ काम गर्ने क्षमतामा ह्रास भइरहेछ। त्यसले गर्दा पानी पनि अभाव भइरहेछ, कलहरू पनि सुकिरहेछ, धाराहरू पनि सुकिरहेछ। पानी जुन स्रोत हो, जुन आउनुपर्ने पृथ्वीमा पानी जे परिराख्नु पर्नेमा अहिले पानी नपरेको कारणले यी सब कुराहरू भइरहेछ।
अब वन विभागले भन्छ यति छ, तर वन विभागले पनि त्यो कटान गरिरहेछ, पैसाकोमा को चहल खेल हेरेर। त्यही हो, अब मेन रुख प्रकृतिको कन्ट्रोलिङ पावर हो, त्यसलाई जोगाउनु पर्यो। मेन समस्या त्यही हो, त्यही कारणले जलको समस्या आइरहेछ।
पानी आइरहेको थिएन, त्यसैले बोरिङको पानीले गर्दा हामीहरूलाई अलि सजिलो भएछ। यो समस्या त धेरै नै छ। 450 फिट पनि कल हुँदा, 500 फिट कल पनि हुँदा मोटरले पनि पानी घिच्दैन, अलि समस्या हुन्छ घिच्नमा पनि।
जनकपुर मन्दिर लगायत बजार क्षेत्रमा ठाउँ ठाउँमा पानी पण्डाल सहितको व्यवस्था गर्न स्थानीयले माग गरेका छन्। अत्याधिक गर्मी बढेर पठनपाठनमा समस्या भएपछि जनकपुर धाम उपमहानगरपालिकाले एक साताका लागि सम्पूर्ण विद्यालय बन्दको घोषणा गरेको छ। पानी नपरेका कारण गर्मी बढ्दै गएको मौसम विभागको भनाइ छ। जेठ महिनाको तेस्रो सातामै तापक्रम 39 डिग्री भन्दा माथि भएकाले आगामी दिनमा तापक्रम अझै बढ्ने हुन सक्ने सम्भावना रहेको छ। गर्मी धेरै बढेकाले बाहिर निस्किँदा छाता प्रयोग गर्न, चिसो पानी प्रशस्त पिउन, टाउको छोप्न, टोपी लगाउन र चिसो फलफुल, मेवा, उखु, तरबुजा, काँक्रा आदि अत्याधिक सेवन गर्न चिकित्सकहरूले सुझाव दिएका छन्।
अब लागौं पश्चिम नवलपरासीमा गर्मीका कारण विद्यालय बन्द भएको सम्बन्धी प्रसंगतर्फ। पश्चिम नवलपरासी लगायत तराईका जिल्लाहरूमा अत्याधिक गर्मी बढेपछि जनजीवन कष्टकर बनेको छ। गर्मीका कारण दैनिक कामकाजका साथै स्वास्थ्यमा समेत प्रभाव पर्न थालेको छ। गर्मी बढेपछि विद्यालयको पठन पाठनमा समेत प्रभाव परेको छ। विद्यार्थीहरूको स्वास्थ्यमा समस्या देखिन थालेपछि पश्चिम नवलपरासीका अधिकांश विद्यालयहरू बन्द भएका छन्। गर्मीका कारण सुनवल नगरपालिकाभित्रका सबै विद्यालयहरू केही समयका लागि विदा गरिएको सुनवल नगरपालिकाले जनाएको छ। नगरपालिकाले जेठ 19 देखि 26 गतेसम्म विदा गरेको शिक्षा शाखाले जनाएको छ।
अत्याधिक गर्मी छ। गर्मीले व्यापार स्यापार पनि त्यति चलेको छैन, चहलपहल पनि त्यति छैन। एक त धुलो, एक त चाहिँ गर्मी, टिनको छानो जहाँ नुहाएकै छ के अरे। अब व्यापार त मान्छे नभएपछि के व्यापार हुने हो र?
40 डिग्री सेल्सियसको तापक्रम भएको महसुस लागिरहेछ। सडकमा हिँडडुल गर्ने, अब हामी सडकमा काम गर्ने मान्छेलाई काम गर्न पनि गाह्रो छ। गर्मीमा भनेर घरभित्र गएर बस्दा पनि घरभित्र पनि टेम्परेचरले गर्दा बस्न सकेको छैन, न दिनमा सुत्न बस्न सकेको छ, न काम गर्न सकेको छ। गर्मी अत्याधिकै बढेको छ।
त्यस्तै बर्दघाट नगरपालिका, फालीनन्दन गाउँपालिका र सरावल गाउँपालिकाले यही जेठ 21 देखि 26 गतेसम्म विदा गरेका छन्। त्यस्तै प्रतापपुर गाउँपालिकाले जेठ 21 देखि 23 गतेसम्म विदा गरेको जनाएको छ। नवलपरासीमा पछिल्लो समय दिउँसोको तापक्रम 40 डिग्री भन्दा माथि रहेको छ। गर्मी बढेपछि दैनिक ज्याला मजदुरी गरी खानेहरू प्रभावित भएका छन्। त्यस्तै तातो हावा चल्न थालेपछि वृद्ध वृद्धा तथा बालबालिकाको स्वास्थ्यमा समस्या उत्पन्न हुन थालेको छ। गर्मी बढेसँगै अस्पतालमा बिरामीको चाप बढ्न थालेको चिकित्सकले बताएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको बाँके स्थित खजुरामा औद्योगिक ग्राम अलपत्र परेको सम्बन्धी प्रसंगतर्फ। बाँकेको खजुरा गाउँपालिकामा निर्माणाधीन अवस्थामा रहेको औद्योगिक ग्राम निर्माणको काम अलपत्र परेको छ। सरकारले एक स्थानीय तह एक औद्योगिक ग्राम बनाउने नीति अनुसार केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझेदारीमा औद्योगिक ग्राम निर्माणको काम सुरु भएको थियो। तर समयमा निर्माण कार्यले पूर्णता नपाउँदा औद्योगिक ग्राम अलपत्र परेको छ।
बाँकेको खजुरा गाउँपालिका 6 स्थित करिब 21 बिघा ऐलानी जमिनमा 31 करोड 30 लाख 21 हजार लागतमा औद्योगिक ग्राम निर्माणको काम सुरु भएको थियो। तर निर्माण कार्यले पूर्णता नपाउँदा औद्योगिक ग्राम निर्माणको काम अल्पत्र परेको हो। पहिलो चरणमा 92 लाख रुपियाँको लागतमा तारबार तथा चौकीदार भवन निर्माण कार्य सम्पन्न भएको छ। बिना सूचना पार्टी खजुरा औद्योगिक ग्राम निर्माण कार्य सुरु गरिएको थियो। तर बन्दै गरेको औद्योगिक ग्रामको जिम्मेवारी र रेखदेखको जिम्मा कसैले नलिँदा निर्माण भएको संरचना समेत चोरी हुँदै गएको छ। निर्माण हुँदै गरेको संरचनाको जिम्मेवारी, संरक्षण र रेखदेखको जिम्मा खजुरा गाउँपालिकाका निवर्तमान कार्यसमितिले नलिएको र वर्तमान कार्यसमितिले पनि ध्यान नदिएको स्थानीयहरूको आरोप छ। औद्योगिक ग्राम निर्माण भए स्थानीयहरूले रोजगार पाउने समेत आशा गरेका थिए, तर औद्योगिक ग्रामको निर्माण कार्य अल्पत्र हुँदा स्थानीयहरू समेत निराश भएका छन्।
नेपाली कांग्रेस और माओवादी के गठबंधन के सरकार है, वो सरकार भी कोई उसका न संरक्षण देखत न देखत है, न ओके शुरुआत कुछ करता है। इस सब की वजह से हमारे यहाँ के बासिंदा, यहाँ के युवा लोग सब बेरोजगार हैं, सब इंडिया पलायन है। वो औद्योगिक ग्राम अगर बन जात तो हमरे यहाँ के बासिंदा लोग अच्छा रोजगार पैती, विदेश जाए न पड़त।
गाउँपालिका अध्यक्ष किस्मत कुमार कच्छपतिकै नेतृत्वमा यहाँ औद्योगिक ग्राम छुट्याउने काम भयो। भइसकेपछि तार जाली सबै लाग्यो, घरहरू पनि बन्यो। त्यतिखेर समितिहरू पनि बनेर त्यतिखेर अब लुसा अब समिति आफ्नै बन्ने भयो। अब समिति बन्दाखेरि त जहाँ पनि त्यस्तै हुन्छ। बन्यो, बनिसकेपछि जे होस् काम त गर्यो।
काम गरिसकेपछि त्यसपछिको निरन्तरता रहेन।
ऐलानी जमिनलाई आफ्नो स्वामित्वमा लिएर औद्योगिक ग्राम निर्माण गर्न सबै प्रक्रिया पूरा गरी काम अगाडि बढाएको निवर्तमान जनप्रतिनिधिको भनाइ छ। आफ्नो पालामा औद्योगिक ग्राम निर्माण कार्य सुरु गरेको भए पनि सोही समयमा संरक्षणको अभावमा निर्माण भएका केही संरचना चोरी भएको समेत निवर्तमान जनप्रतिनिधिहरूले स्वीकार गरेका छन्।
एउटा राम्रो दीर्घकालीन चाहिँ प्रोजेक्ट हो यो। त्यसकारण यो प्रोजेक्टलाई यहाँसम्म ल्याउनको निम्ति विगतको स्थानीय सरकारले आफ्नो तह र तब्काबाट गर्ने सबै सम्पूर्ण कार्यहरू बनाएर यहाँसम्म ल्याइपुर्याएको। तर अब अलि विडम्बना, यो अवस्था गम्भीर छ।
औद्योगिक ग्राम निर्माणमा निवर्तमान जनप्रतिनिधिको व्यवस्थाका कारण समस्या आएको गाउँपालिका अध्यक्षको भनाइ छ। निर्माणाधीन औद्योगिक ग्रामको संरक्षणको जिम्मा त्यस क्षेत्रका समुदायलाई दिनुपर्ने वा स्वयं स्थानीय तहले लिनुपर्ने गाउँपालिकाको भनाइ छ।
अहिले निर्माण प्रक्रिया अगाडि बढिराखेको छ, तर अहिले पनि हामीसँग चाहिँ मर्मत सम्भार गरेर त्यसलाई कम्तीमा औद्योगिक व्यवसायीहरूलाई त्यहाँ आएर चाहिँ औद्योगिक ग्राममा भाग लिनका लागि सूचना निकाल्ने प्रक्रियामा पनि हामी बढिरहेका छौँ र निकट भविष्यमै हामी त्यसलाई सञ्चालनमा ल्याउने प्रक्रियामा अगाडि जान्छौँ।
निवर्तमान जनप्रतिनिधि र हालका जनप्रतिनिधिको गैर जिम्मेवारी र लापरवाहीका कारण निर्माणाधीन औद्योगिक ग्राम तहस नहस भएको छ। औद्योगिक ग्राम संरक्षण गरी निर्माणको काम पूरा गर्न स्थानीय सरकार जिम्मेवार बन्न जरुरी छ।
निर्माण भइराखेको औद्योगिक ग्राम अहिले अल्पत्र अवस्थामा परेको छ, जहाँ निर्माण गरिएका चौकीदार भवन जीर्ण अवस्थामा छ। झ्याल ढोकाहरू चोरी भइसकेका छन् भने लगाएको तारबार र गेट समेत उप्काएर चोरी भइसकेको छ। यसको संरक्षणका लागि निवर्तमान सरकारले कुनै पहल नगरेको र वर्तमान सरकारले समेत ध्यान नदिएको स्थानीयहरूले बताएका छन्। प्राइम टेलिभिजनका लागि बाँकेको खजुराबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अब मध्य प्रदेशको महोत्तरीमा संसारी माताको पूजाको अवसरमा कलश यात्रा निकालिएको सम्बन्धी प्रसंग। महोत्तरीमा संसारी माताको महापूजाको अवसरमा कलश यात्रा निकालिएको छ। हरेक 5 वर्षमा गरिने संसारी माताको महापूजाको अवसरमा निकालिएको कलश शोभा यात्रामा मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादव, जलेश्वर नगरपालिकाका नगर प्रमुख सुरेश शाह सोनार, मटिहानी नगरपालिकाका नगर प्रमुख हरिप्रसाद मण्डल, प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडी लगायत स्थानीय तथा भक्तजनको सहभागिता रहेको थियो। महापूजा व्यवस्थापन समितिको पूर्व निर्धारित कार्यक्रम अनुसार कलश शोभा यात्रा निकालेको हो। हिजो शुक्रबार सरसफाईबाट सुरु गरिएको महोत्सव आज कलश शोभा यात्रा, 21 गते महापाठ, 22 गते मालखराम पूजा, 22 गतेदेखि 26 गतेसम्म गोइच भराई कार्यक्रम, 23 गते हनुमान आराधना, 24 गते अष्टजाम, 25 गते बेडी सलामी र अन्त्यमा 26 गते बलि प्रदान गरी पूजाको विधिवत समापन गरिने पूजा व्यवस्थापन समितिले जनाएको छ। सुरुमा 12 वर्षमा आयोजना हुने संसारी मातालाई पूजा 9 वर्ष 7 वर्ष गरी हाल 5 वर्षमा हुन थालेको छ। मानव सभ्यताको विकाससँगै जलेश्वरमा संसारी माताको इतिहास रहेको विभिन्न अध्ययनले देखाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अन्त्यमा कर्णाली प्रदेशको मुगु स्थित रारा नगरपालिकामा सिंचाईका लागि पक्की कुलो निर्माण भएको सम्बन्धी प्रसंग। मुगुको छायानाथ रारा नगरपालिका 13 स्थित तिर्प गाउँमा सिंचाईका लागि कुलो निर्माण भएपछि किसानलाई सहज भएको छ। खेतीयोग्य जमिन भएको तिर्प गाउँमा सिंचाईका लागि कुलो निर्माण भई सञ्चालनमा आएसँगै किसानहरूमा खुसी छाएको छ। विगतका वर्षहरूमा आकाशे पानीको भरमा खेती गर्दै आएका र आकाशे पानीको भर पर्नुपर्ने बाध्यता खेप्दै आएका किसानलाई कुलो निर्माणले कृषिमा उत्साह थपेको छ। गाउँमा सिंचाईका लागि कुलो बनेपछि उब्जनी पनि बढ्ने किसानहरूको अपेक्षा रहेको छ। पाखो जमिन र सिंचाई सुविधा नहुँदा मुगु लगायत कर्णाली प्रदेशमा राम्रो उत्पादन हुन सकेको छैन। ग्रामीण समुदाय विकास केन्द्रद्वारा सञ्चालित युएसआईडी मर्सीकोरले आर्थिक सहयोग भकारी परियोजना अन्तर्गत तिर्प गाउँमा 320 मिटर सिंचाई कुलो निर्माण भएको हो। कुलो निर्माण भएपछि स्थानीयले खेतमा सिंचाई गरी उत्पादन पनि बढ्ने भएकाले भकारी परियोजनाले सिंचाई कुलो निर्माणमा जोड दिएको भकारी परियोजनाका संयोजक कर्णजङ शाहीले बताए। कुल 14,89,905 र जनश्रमदानबाट 1,76,825 गरी जम्मा 16,66,731मा सिंचाई कुलो निर्माण भएको हो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। केही दिनदेखि तराई लगायत देशैभर बढेको गर्मीका कारण जनजीवन कष्टकर। विद्यार्थीको स्वास्थ्यलाई ख्याल गर्दै तराईका अधिकांश विद्यालय बन्द। बाँकेको खजुरामा निर्माणाधीन औद्योगिक ग्राम निर्माणको काम अलपत्र। जनप्रतिनिधिको व्यवस्थाका कारण समस्या आएको स्थानीयको आरोप। महोत्तरीमा 5 वर्षमा गरिने संसारी माताको महापूजा अन्तर्गत आज कलश यात्रा। मध्य प्रदेशका मुख्यमन्त्री यादव सहित सयौं भक्तजनको सहभागिता। र मुगुको छायानाथ रारा नगरपालिकातिर स्थित तिर्प गाउँमा सिंचाईका लागि व्यवस्थित कुलो निर्माण। आकाशे पानीको भर पर्नुपर्ने बाध्यता टरेपछि किसान उत्साहित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।